स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर देश सङ्घीयतामा गइसकेपछि, प्रदेशहरू बनिसकेपछि प्रदेश सेतो हात्ती भयो भन्नेलाई कोशी प्रदेशबाट सुरु भएको एउटा अभियानलाई म यहाँ तपाईहरूसँग जोड्ने प्रयास गर्नेछु। यो अभियान स्थानीय तह हुँदै प्रदेश यदि बन्न सक्छ भने कसरी बन्छ भन्दै गर्दा कोशी प्रदेशले एउटा कार्यक्रम अगाडि बढाएको छ, जुन कार्यक्रमले प्रदेश आफैमा बाँच्न सक्छ, आफै सो प्रगति गर्न सक्छ र प्रदेश संरचना र प्रदेश भनेको चाहिँ सेतो हात्ती होइन भनेर यसलाई प्रमाणीकरण गर्ने प्रयासमा अगाडि बढिरहेको छ। त्यो प्रयास चान्चुने प्रयास छैन। नेपालमा पहिलोपटक लगानीको विषयमा पीएचडी गर्नुभएका डाक्टर सरोज कोइराला प्रदेशलाई कसरी विकसित गर्न सकिन्छ, प्रदेशमा कसरी लगानी भित्र्याउन सकिन्छ भनेर उहाँ अहोरात्र खटिनुभयो र त्यो कन्सेप्ट कोशी प्रदेशमा लागू गर्नुभयो। कोशी प्रदेशले एउटा प्राधिकरण गठन गर्यो, जुन प्राधिकरण लगानी सम्बन्धी थियो र त्यसले आफ्नो सम्मेलन पनि सम्पन्न गरेको छ। कोशी प्रदेशमा विकास निर्माण पूर्वाधार परियोजनाहरू के के ल्याउनु पर्छ भनेर सबै कुरा प्लानिङ गरेको छ। कहाँबाट ल्याउनु पर्छ त्यो पनि प्लानिङ गरेको छ। केही परियोजना त सम्पन्न पनि गरेको छ। आज म कोशी प्रदेशको लगानी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक डाक्टर सरोज कोइरालासँग कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब।
नमस्कार, thank you.
आरामै हुनुहुन्छ डाक्टर साहब?
आराम
म बिचमा बोलेका कुरामा कुनै मिस्टेक त छैन नि?
छैन, ठिक छ।
ओके, अब एउटा अचम्मको प्रश्न भनौँ अथवा यो मनमा लागेको प्रश्न, प्रदेश सेतो हात्ती भयो, प्रदेशले केही गर्न सकेन, केन्द्रले मात्रै पैसा खन्याउन पर्यो, कति पाल्ने भनेको बेला कोशी प्रदेशमा लगानी प्राधिकरण भनेर गठन गरियो र यो आफ्नो काम अगाडि बढाइराखेका छ। कन्सेप्ट तपाईँको पनि होला। डाक्टर साहब, यो के हो, यो अलिकता बताइदिनुहोस् त। प्रदेशमा लगानी प्राधिकरण।
धन्यवाद सर, धेरै इन्ट्रेस्टिङ क्वेसन भयो। प्रदेश जब मुलुक सङ्घीयतामा गइसकेपछि आफ्नो विकासको जिम्मा आफैले प्रदेशले लिनुपर्छ भन्ने धारणामा यो अगाडि बढेको हो। र सँगसँगै अर्को धारणा के पनि छ भन्दाखेरि राज्यसँग जुन पुँजी हुन्छ नि, पुँजीको जहिले पनि कमी छ, किनभने प्राथमिकताका क्षेत्रहरू धेरै छन्। शान्ति सुरक्षा हुन्छ, स्वास्थ्य हुन्छ, शिक्षा, यो क्षेत्र चाहिँ प्राथमिकता प्राप्त क्षेत्र हुन् राज्यका। यो क्षेत्रमा चाहिँ उसले लगानी गर्नै पर्छ र त्यसरी त्यो प्राथमिकताको क्षेत्र भइसकेपछि विकास निर्माणका प्रक्रियाहरूमा चाहिँ कसरी लगानी गर्ने त? त्यसको लागि निजी क्षेत्रसँग हातैमालो गरेर अगाडि बढ्नलाई, निजी क्षेत्रलाई समेटेर अगाडि बढ्नलाई जसमार्फत रोजगारीको सिर्जना गर्न सकियोस्, इन्डस्ट्रियलाइज गर्न सकियोस्, जे जति प्रदेशमा विद्यमान सम्भावनाहरू छन् त्यसलाई चाहिँ पहिचान गर्ने, त्यसलाई उजागर गर्ने र त्यसलाई एउटा प्रोजेक्ट बनाएर निजी क्षेत्रलाई आकर्षित गर्ने जुन हामीले प्रयास गर्दैछौँ, त्यसै प्रयासको यो फलस्वरूप यो प्रदेश लगानी प्राधिकरण गठन गरिएको हो।
अब यो गठन हुँदै गर्दा भन्दा पूर्वको अवस्था र अहिले गठन गरिसकेपछिको अवस्था अलिकता कम्पेरिटिभली भनौँ न डाक्टर साहब, कसरी गठन गर्नुभयो, कस्तो समस्या थियो, कुन पोलिसीमा तपाईँहरू यो गठन गर्नुभयो र अहिले तपाईँहरू यो गठन भएको प्राधिकरणलाई कसरी कार्यान्वयनमा लैजाँदै हुनुहुन्छ?
यसको लागि हामीले चाहिँ सार्वजनिक निजी साझेदारी तथा लगानी प्राधिकरण ऐन भनेर गठन गरिएको छ। त्यो ऐन चाहिँ हाम्रो यहाँको प्रदेश सभाले पारित गरेर त्यसपछि पहिलो सिओको रूपमा मलाई उहाँले चयन गरेर लिएर आउनुभयो र मेरो विषय पनि यही पऱ्यो। अघि यहाँले भन्नुभयो म एफडिआई फरेन डिरेक्ट इन्भेस्टमेन्टको पहिलो पिएचडी, अहिलेलाई त एउटा मात्रै हो, त्यो पिएचडी भएकोले मेरो सम्बन्धित विषय भयो,
होइन, त्यसबारेमा त आउँछु म अहिले पछि।
त्यसपछि हामीले के गर्यौँ भने प्रदेशमा चाहिँ के के सम्भावनाहरू छन् भनेर त्यो सम्भावनाको खोजी गऱ्यौँ। यसलाई हामीले इन्भेस्टमेन्ट अपर्च्युनिटी म्यापिङ भन्छौँ, यसलाई सम्भावनाहरूको
सम्भावनाहरूको खोजी।
खोजी गऱ्यौँ, त्यसलाई इन्भेस्टमेन्ट अपर्च्युनिटी म्यापिङ भन्यौँ। 14 जिल्लाबाट 96वटा परियोजनाहरू हामीले छान्यौँ। यो विषय हिमाली जिल्लामा यो किसिमको परियोजना हुन्छ, त्यहाँ स्थानीय कच्चा पदार्थमा आधारित सम्भावनाहरू, पर्यटनका सम्भावना के हुन सक्छन्, औद्योगिकरणमा जान कुन कुन चाहिँ र मेटेरियलहरू चाहिँ एभाइलेबल छ होइन, यही हिसाबले हामीले सबै कुरो हेरेर त्यसपछि हामीले लगानी सम्मेलनको तयारी गऱ्यौँ। लगानी सम्मेलन पनि यो पनि नेपालको इतिहासमा यो पहिलो लगानी सम्मेलन।
त्यसमा पनि म कहाँनिर छु डाक्टर साहब, तपाईँले भन्नुभयो कि 94वटा परियोजनाहरू सिलेक्ट गऱ्यौँ, प्राधिकरण गठन गऱ्यौँ, गठन गर्नुको उद्देश्य प्रदेश आफै बाँच्न पर्छ भनेर गठन गऱ्यौँ। मैले भन्न खोजेको डाक्टर साहब, यो गठन गरिसकेपछि तपाईँहरूलाई के के चुनौती आइलागे, के के समस्याहरू आइलागे, गठन पूर्व के के समस्याहरू आइलागे र यो गठन भइसकेपछि के के समस्याहरू आएर त्यसलाई समाधान गर्दै हुनुहुन्छ?
गठन पूर्व त केही पनि थिएन, केही पनि थिएन।
के पनि थिएन।
विकास निर्माण चाहिँ सरकारले गर्नुपर्छ भन्ने यहाँ धारणा थियो र विकास निर्माणमा चाहिँ निजी क्षेत्र, स्थानीय अथवा केन्द्रीय अथवा प्रदेश सरकार, र प्रदेश सरकार नयाँ संरचना भइसकेपछि पुँजीको अभाव थियो त्यहाँनिर।
सरकार कुन, स्थानीय प्रदेश?
जुन क्यापिटल हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ लगानी कुनै पनि परियोजनाको लागि, त्यसमा पुँजीको यसै पनि सरकारै चल्न सक्ने स्थिति नभइसकेपछि लगानी प्राधिकरण गठन गरिसकेपछि हामीलाई चाहिँ लगानी प्राधिकरण गठन भएपछि चाहिँ कुरा के भयो भन्दाखेरि निजी क्षेत्रसँग हामीले सहकार्य गऱ्यौँ। निजी क्षेत्रलाई हातोमाले गरेर अगाडि बढिसकेपछि अहिलेको स्थिति के छ भने नेपालको सातैवटा प्रदेशमध्ये सबैभन्दा बढी लगानी मैत्री र लगानीका सम्भावना भएको र लगानी सम्बन्धी काम भएको प्रदेश यो बनेको छ। साथै एउटा सानो ठ्याक्कै म यहाँलाई भनिदिन्छु, झन्नै हामीले अघिल्लो लगानी सम्मेलनबाट 1 खर्ब 59 अर्ब जतिको लगानीका लागि एमओयु हामीले समझदारी पत्र हस्ताक्षर गरेका छौँ। अर्को साथमा अर्को कुरा के पनि भएको छ भने एउटा परियोजना हामीले क्लियर पनि गरेका छौँ र जसले सानो एउटा 20 करोडको भेडेटार स्काई भन्ने परियोजना हामीले कम्प्लिट गरेर अहिले अपरेसनमा गएको एक वर्ष हुँदाखेरि उसले प्रदेश सरकारलाई मात्रै राजस्व उसले झन्डै 60 लाख रुपियाँ तिरेको छ भने ओभरअल उसले नेपाल सरकार र स्थानीय सरकार गर्दा 1 करोड 50-52 लाख रुपियाँभन्दा बढी राजस्व दिएको छ। साथै त्यो क्षेत्रको टोटल इकोनोमी, भेडेटार क्षेत्रको टोटल इकोनोमीमा झन्डै 25% चाहिँ प्रतिशतभन्दा बढी चाहिँ बढेको छ इकोनोमिक एक्टिभिटी, होटल रेस्टुरेन्ट त्यो इन्डाइरेक्टली बढेको छ।
भनेको जुन स्काई टावर बनेको छ भेडेटारमा, त्यसले त्यति रेभिन्यू जेनेरेट गरेको
एउटा प्रोजेक्ट त्यो पनि 20 करोडको मात्रै प्रोजेक्ट भने अब हामीसँग त ठुलो सम्भावना छ। अहिले हामी 50-52वटा प्रोजेक्ट लिएर अगाडि बढिरहेछौँ।
भनेको जुन त्यो 14 जिल्लाको तपाईँहरूले जुन भ्यालुएसन गर्नुभयो, मूल्याङ्कन गर्नुभयो, यो यसलाई प्रायोरिटीमा राखौँ भन्नुभयो, सानादेखि ठुलासम्मलाई प्रोजेक्टलाई तपाईँहरूले फाइनलाइज गर्नुभयो। सो यो प्राधिकरणले जुन लगानी सम्मेलन गर्यो नि, भनेको तपाईँ त एफडिआईको त होनहार मान्छे, पिएचडी नै त्यसैमा गरिराख्नु भएको छ। यो तपाईँहरूले केन्द्रमा आउने चिज चाहिँ प्रदेशमा कसरी डाइभर्ट गराइराख्नु भएको छ?
हाम्रो केन्द्रसँग प्रतिस्पर्धा हुनुभन्दा पनि केन्द्रको चाहिँ के छ भने त्यस केन्द्रलाई म्यान्डेट दिएको चाहिँ के छ भने यो लगानी बोर्डलाई उसले 6 अर्बभन्दा बढीका परियोजना र 200 मेगावाटभन्दा माथिको परियोजनाहरू मात्रै गर्छ, त्योभन्दा साना परियोजनाहरू गर्दैन। तर एउटा अपवाद के बस्यो भने धरानको वेस्ट टु इनर्जी भन्ने फोहोर मैला प्रशोधन सम्बन्धी परियोजना चाहिँ उसले 25 करोडको पनि गरेको छ। नभए उसले 6 अर्बभन्दा माथिका हुन् पुँजीको लगानीको हिसाबले र 200 मेगावाटभन्दा माथिका परियोजना, तीभन्दा तलका परियोजनालाई हेर्ने निकाय यहाँ छैन। कसरी हेर्ने भन्दाखेरि ती 6 अर्बभन्दा मुनिका परियोजना र वैदेशिक लगानी, प्रत्यक्ष वैदेशिक लगानीमा डाइरेक्ट इन्भल्भमेन्ट नभएका परियोजनाहरूलाई चाहिँ हामीले कहाँ के छ त हाम्रा उद्योग धन्दा, जस्तो विराटनगरको औद्योगिक क्षेत्र, सुनसरी मोरङ कोरिडोर, औद्योगिक कोरिडोर भनेको नेपालको सबैभन्दा पुरानो कोरिडोर हो। र यहाँ पनि यहाँ सबै उद्योगहरू जति छन् यो चाहिँ इन्डियाबाट अथवा तेस्रो देशबाट चाहिँ कच्चा पदार्थ ल्याएर बनाउने ठाउँ हो, प्रोसेसिङ सेन्टर हो। हामीले यसको यो चाहिँ बाहिरी व्यापारसँग मात्रै यसलाई सम्बन्धित हुन्छ। त्यस कारण हामीसँग भएका कच्चा पदार्थ नेपालमै उत्पादन हुने कृषिमा आधारित, खानीमा आधारित त्यस्ता कच्चा पदार्थहरूलाई चाहिँ प्रशोधन गर्ने, भ्यालु एडिसन गरेर कसरी मार्केटमा लाने, यसतिर हामीले सोच्यौँ। त्यस्तै यहाँका जुन पर्यटनका सम्भावनाहरू छन् यो सबैलाई सोचेर हामीले अगाडि बढाउन खोजेको हो।
अब यो अगाडि बढाउन खोज्दै गर्दाखेरि आन्तरिक स्रोत साधनले भएन, लगानी देऊ भनेर आग्रह त गर्नु पर्यो, सम्मेलन पनि गर्नुभयो। कुन कुन देश कहाँबाट कस्ता व्यक्ति कस्ता लगानीकर्ता तपाईँहरूले कोशी प्रदेशमा भित्र्याउँदै हुनुहुन्छ?
यो अघिल्लो लगानी सम्मेलन हामीले यही वर्षको वैशाख 18-19 गते गरेका थियौँ। यसमा अघि नै मैले यहाँलाई भने हामीले 6 अर्बभन्दा माथिका परियोजनाहरू बनाउँदाखेरि सेन्टरसँग पर्मिसन लिनुपर्छ। त्यस्तै हामी वैदेशिक लगानीलाई आफै डाइरेक्टली चलाउन सक्दैनौँ। तर हामीले अर्को एउटा मध्यमार्गी बाटो के अप्नायौँ भने नेपालका जति पनि बाहिर गएर एनआरएनहरू हुनुहुन्छ उहाँहरू त नेपाली नै हो। त्यसलाई हामीले एफडिआई नभनेर डायस्पोरा डाइरेक्ट फन्ड भनेर डिडिआई भनौँ न एक हिसाबले। त्यस्तो चाहिँ हामीले 6वटा देशबाट, अमेरिकाबाट, त्यसपछि बेलायतबाट, कोरियाबाट, त्यसरी 6वटा देशबाट चाहिँ उहाँहरू जो आफ्नो क्षेत्रमा बसेर राम्रो प्रगति गर्नुभएका नेपाली जो लगानी गर्न सक्षम हुनुहुन्छ उहाँहरूलाई हामीले डाक्यौँ र 6वटा जति प्रोजेक्ट चाहिँ हामीले वैदेशिक लगानी चाहिँ नभनौँ, नेपालीहरूले विदेशमा बस्ने नेपालीहरूले यहाँ लगानी गर्ने अगाडि बढाएको छौँ हामीले 6वटा प्रोजेक्ट। र बाँकी प्रोजेक्टहरू चाहिँ त्यसमा एउटा छ ग्रिन हाइड्रोजनको प्रोजेक्ट छ र 200 किलो टन चाहिँ ग्रिन युरिया उत्पादन गर्ने प्रोजेक्ट छ।
ती भनेका कुन कुन हुन्?
यो चाहिँ अमेरिकामा बस्ने एकजना नेपाली लयरले अगाडि बढाउनु भएको छ र यसको सर्वेको लेभलमा गइसक्यो, जसको लागत अराउन्ड 3600 करोड छ, 3600 करोड छ। अनि अर्को चाहिँ प्रोजेक्ट छ इथानोल ब्लेन्डिङ प्रोजेक्ट, त्यो पनि अमेरिकामा बस्ने एउटा ग्रुपले कियन्स एग्रिकल्चर भन्नेले गरिरहेछ। त्यसको चाहिँ हामीले केसम्म गऱ्यौँ भने अहिले अघिल्लो 2 महिना अगाडि चाहिँ यो चाहिँ संसारभरि चाहिँ इथानोल चाहिँ मिक्सअप गरिन्थ्यो हाम्रो पेट्रोलियम प्रोडक्टमा, इन्डियामा पनि हुन्छ, हाम्रो पनि आएको इथानोल मिक्सअप भरे हो। त्यो हामीले नै यहाँनिर चाहिँ उत्पादन गर्ने, इथानोल उत्पादन गर्नलाई हामीलाई चाहिँ सिमल तरुल चाहिन्छ, कासाबा भन्छौँ, त्यो सिमल तरुलको खेती गरेर इथानोलको प्लान्ट राखेर त्यसपछि हामीले यदि पेट्रोलियम पदार्थमा ब्लेन्डिङ गऱ्यौँ, मिक्सअप गऱ्यौँ भने हामीले 10 देखि 15 अथवा 20% पनि हाम्रो हामीले चाहिँ कम आयात गर्नुपर्ने हुन्छ।
उत्पादन गर्ने,
भनेको 4 खर्बको आउँदाखेरि त्यसको 10% 40 अर्बभन्दा 4 अर्बभन्दा बढीको चाहिँ हामीले कम गर्न सक्छौँ भनेर त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यसको चाहिँ हामीले केन्द्रीय क्याबिनेटले 1.5-2 महिना अगाडि चाहिँ त्यसको पोलिसी मन्जुरी दिइसकेको छ। त्यसपछि कोदोको रक्सी भनेर हामीले जस्तो आफ्नो देशको नेसनल ड्रिङ्क हुन्छ नि अहिले त, त्यस्तै जस्तो त्यही ड्रिङ्क जस्तो कोरियामा सोजु म पढेकै कोदोलाई ब्रान्डिङ गरेर कोदोको रक्सी राखेर इन्टरनेसनल मार्केटमा जाने भनेर हामी अगाडि बढ्यौँ।
कोदोलाई ब्रान्डिङ गरेको।
तर के भयो भने त्यसको कानुनको अभावले गर्दाखेरि त्यो जुन ग्रुपले हामीसँग गरिरहेको थियो नेपाली साथीहरूले, उहाँहरूले इङ्ल्यान्डमा गरेर 22वटा देश पठाइसक्नुभयो। तर हामी चाहिँ अझै पनि त्यसको पोलिसी लेभलमा यो मदिरा ऐन के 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 भनेर बसेका छौँ, यसमा चाहिँ हामी लागिरहेछौँ। यो बिचको जुन मुभमेन्टहरूले गर्दाखेरि अलिकति स्लो डाउन भएको छ। एउटा प्रोजेक्ट बाहेक बाँकी सबै प्रोजेक्ट हामी अगाडि बढाएका छौँ। त्यसरी
ओके, भनेको फरक फरक प्रोजेक्टहरू छन्, तर यसमा चाहिँ लगानी भनेको नेपाली जो विदेशमा बसिराख्नु भएको छ उहाँहरूले लगानी गरिराख्नु भएको छ। अब यसलाई म्यानेज गर्ने काम, यसलाई स्वीकृति दिने काम भनेको जुन प्रोजेक्ट जुन कानुनी अडचन छ, केन्द्रले कति गर्ने, प्रदेशले कति गर्ने र प्रदेश स्वायत्त हुँदै गर्दाखेरि तपाईँहरूलाई काम गर्न सहज छ? प्राधिकरण मार्फत लगानी भित्र्याउन सहज छ? कानुनी झमेला कहीँ छैन, केही छैन?
माथि सङ्घीय लगानी बोर्डमै कानुनी प्रक्रियाहरू पुरा गर्नलाई गाह्रो छ। एउटा साधारण कुरा गरौँ न, एउटा मात्रै प्रोजेक्टलाई पनि यदि हामीले अगाडि बढाउनु पऱ्यो भने 30 देखि 32 ठाउँबाट हामीले अप्रुभल अथवा स्वीकृति लिनुपर्ने स्थिति छ।
स्वीकृति लिनुपर्छ, अप्रुभ।
तर हामीले अहिले के गरिदिरहेछौँ भने धेरै जसो ठाउँमा हामी कुद्छौँ, उहाँहरू आउनुहुन्छ, हामीसँग कुरा गरिसकेपछि जहाँ जहाँ जानुपर्ने त्यो त्यो ठाउँमा हामी पुगेर त्यहाँबाट स्वीकृति लिँदै प्रक्रियाहरू अगाडि बढाउँछौँ। हाम्रो कानुन चाहिँ कस्तो भने धेरै कानुन भयो र धेरै ठाउँ मल्टिपल अप्रुभलको जुन सिस्टम छ त्यसले गर्दाखेरि हामीलाई गाह्रो भयो। यहाँलाई म बताउँदैछु, सबैभन्दा यो पहिलो अर्को नेपालमा हामीले एउटा काम गरेका थियौँ। लगानी प्राधिकरणले जतिखेर यो भेटा स्काईवाक बढाउँदाखेरि नेपालमा पहिलोचोटि सङ्घीय सरकारले प्रदेश सरकारलाई जग्गा दिएर, जग्गाको भोगाधिकार दिएर त्यो बनेको प्रोजेक्ट हो। त्यो चाहिँ एकदमै आइस ब्रेक गरेको त्यो प्रोजेक्ट हो। त्यसलाई गर्न हामीलाई 2 वर्ष लाग्यो। यदि त्यो हामी त्यो चाँडै गर्थ्यौँ भने धेरै चाँडै हामी प्रोजेक्टहरू गर्न सक्थ्यौँ। त भएको के छ भन्दाखेरि यो सङ्घीय सरकारसँग नेपालको जग्गाको अधिकार कि सङ्घीय सरकार छ कि त निजी तल्लो स्थानीयसँग छ, प्रदेशसँग कहीँ केही पनि छैन।
स्थानीय तह।
त्यही भएर जग्गा प्राप्ति हामीसँग सबैभन्दा गाह्रो भयो। अन्य कुराहरूको हकमा जस्तो इआइए, आइएहरूहरू जुन जुन वातावरणीय प्रभाव अध्ययनहरू छन्, अन्य कुराहरूले गर्दाखेरि काम गर्न त साह्रै नै गाह्रो छ। तर जे जति कानुनहरू उपलब्ध कानुन र उपलब्ध साधन स्रोतलाई नै हामीले प्रयोग गरेर अगाडि बढिरहेको स्थिति छ।
ओके, भनेको समस्या कानुनी झन्झट छ, प्रक्रिया जटिल छ र तपाईँहरूले जुन अघि भन्नुभयो नि प्राधिकरण ऐन 2076 जारी गरेर तपाईँहरू जसरी अगाडि बढ्नुभयो र सार्वजनिक निजी साझेदारी तथा विदेशी लगानी जुन भनेर तपाईँहरू भनिराख्नु भएको छ, तपाईँ आइसकेपछि डाक्टर साहब कोशी प्रदेशमा लगानी कति भित्रियो, लगानी प्राधिकरण मार्फत के के कुराहरू भए र अब के के गर्ने तपाईँहरूको प्लानिङ छ, अलिकति बताइदिनुहोस् न। यो कुरा अन्य प्रदेशलाई पनि लागोस् कि प्राधिकरण आवश्यक रहेछ, प्रदेश आफै सोमा बाँच्न सक्ने रहेछ भन्ने चाहिँ त्यो माहौल बनोस्।
यो
डाक्टर साहब, तपाईँको अनुभवले?
निश्चित पनि यो प्रदेश लगानी प्राधिकरणको एउटा मुख्य मूलभूत उद्देश्यमध्ये एउटा उद्देश्य प्रदेशलाई चाहिँ आत्मनिर्भर बनाउने पनि हो कि। अनि आत्मनिर्भर बनाउँदाखेरि हामीले गरेको पहिलो काम भनेको प्रदेशमा कस्ता कस्ता सम्भावनाहरू छन्, कुन कुन क्षेत्रमा हामीले कस्ता कस्ता परियोजनाहरू बनाउन सक्छौँ जो सेल्फ सस्टेनेबल सम्भावनाहरू छन्, त्यही अनुसार त्यो हामीले इन्भेस्टमेन्ट अपर्च्युनिटी म्यापिङ गऱ्यौँ। त्यसपछि आएर जुन लगानी सम्मेलन गऱ्यौँ, लगानी सम्मेलन गरिसकेपछि हामीसँग आएको हामीले 71वटा परियोजनाहरू चाहिँ यसमा सोकेसिङ गरेका थियौँ। त्यो मध्ये 51वटा परियोजनाहरूमा चाहिँ एमओयु गरियो। गएको 10 महिना, यो 10 महिनाभित्र चाहिँ के भयो भन्दाखेरि 5वटा परियोजनाहरू चाहिँ हामी परियोजना विकास सम्झौता भन्छौँ, त्यो सकिने बित्तिकै त्यो चाहिँ ब्याङ्किङ फाइनेन्सतिर जान्छ। त्यो पिडिए चाहिँ को स्टेजमा चाहिँ अहिले आएर 5वटा परियोजना छ।
पिडिए।
त्यो अब पिडिए चाहिँ हामी यो निकट चाँडै यो सक्दैछौँ। 5वटा परियोजना पिडिएको फर्ममा छ। त्यस्तै डिपिआर सम्पन्न भएका परियोजनाहरू जसमा डिपिआरमा माइनर हामीले जुन चेन्जेसहरू एमेन्डमेन्टहरू गर्नुपर्ने छ त्यस्ता परियोजना झन्डै 15वटा छन् र अन्य परियोजना पनि विभिन्न लेभलमा छन्। यो गर्दा 50वटा परियोजनाहरू चाहिँ अगाडि बढिरहेको छ र मलाई लाग्छ आउँदो 3 देखि 6 महिनाभित्र हामी यी परियोजनाहरू सबैलाई सक्छौँ। कागजी रूपले सक्दाखेरि 1.5 खर्ब अथवा 1.75 खर्ब, 2 खर्ब बराबरको लगानी यहाँभित्र निश्चित भइसकेको छ अहिलेसम्म।
अहिलेसम्म।
र यसलाई यदि हामीले राम्ररी काम गर्न सक्यौँ भने र 5 खर्बभन्दा माथि यदि यसलाई पुर्याउन सकियो भने प्रदेश चाहिँ झन्डै झन्डै 50% इन्डिपेन्डेन्ट हुन सक्ने स्थिति, आर्थिक रूपमा स्वावलम्बन अथवा आत्मनिर्भर हुन सक्ने स्थिति देखिन्छ।
त्यसो भए यो तपाईँहरूको अनुभव अरूलाई सेयर गर्दै गर्दा आत्मनिर्भर बन्नलाई, प्रदेशलाई माथि उठाउनको लागि, प्रदेशको डेभलपमेन्टको लागि, विकास समृद्धिको लागि, आम जनताको विकास समृद्धिको लागि सूत्र भनेको के रहेछ? व्यक्ति रहेछ कि नीति रहेछ कि के रहेछ डाक्टर साहब?
यसमा सबै कम्बिनेसन छ। व्यक्ति एक्लैले पनि गर्न सक्दैन, व्यक्तिलाई पनि व्यक्ति पनि चाहिन्छ, व्यक्ति सक्षम पनि चाहियो अथवा त्यो सम्बन्धित विषय जानेको मान्छे पनि चाहियो र काम गर्ने वातावरण पनि चाहियो र त्यसलाई नीति नियमले पनि सपोर्ट गरिदिनु पर्यो।
ओके। अह अह अह
यो सबैको समायोजनले मात्रै अगाडि बढ्न सकिन्छ। मलाई अलिकति अघिको कुरा अलिकति जोड दिन्छु। एउटा नर्मली यसरी हामीले क्यालकुलेसन गरेर हेरौँ, एउटा मुख्यमन्त्रीले आफ्नो पुरै पुरै कार्यकाल पुरा गर्दाखेरि एउटा एक वर्षको बजेट हाम्रो झन्डै 30 देखि 32 अर्बको छ। एउटा मुख्यमन्त्रीले पुरै कार्यकाल गर्यो भने 1.5 खर्बभन्दा माथिको उसँग बजेट हुँदैन। त्यसमध्ये पनि 60%भन्दा बढी चाहिँ चालु खर्चमा जान्छ भनेपछि 40% हुन्छ, त्यसमा पनि कति खर्च हुन्छ भन्दै लगानी प्राधिकरण जस्तो एउटा सानो निकायले एकचोटि उसले काम गर्न 5 वर्ष काम गर्न सक्यो भने एउटा मुख्यमन्त्रीले चाहिने पुरै बजेटभन्दा पनि बढी उसले चाहिँ लगानी ल्याउन सक्दो रहेछ,
जेनेरेट लगानी ल्याउन, रेभेन्यू जेनेरेट गर्न सक्ने रहेछ।
सक्ने रहेछ। एउटा कुरा देख्यो भने 20 करोडको प्रोजेक्टले 50 लाख रुपियाँ वर्षको दिन सक्यो भने भन्दाखेरि 1.5 खर्ब अथवा 2 खर्बको प्रोजेक्टले कति पैसा दिन सक्छ? यो हिसाब यस्तै पनि सजिलै हेर्न सकिने हिसाब हो। त्यसै कारणले अन्य प्रदेशहरूबाट पनि हामीनिर आइरहनु भएको छ सरहरू सल्लाह लिन, जस्तो सुदूरपश्चिमबाट आउनु भएको थियो, टिम आएको थियो, त्यहाँको क्याबिनेटसँग हामी जुममा मन्त्रीज्यूहरूसँगै बसेका थियौँ।
ए भन्नाले सल्लाह लिन आउनु भएको छ?
उहाँबाट चाहिँ 2जना योजना आयोगका सदस्यहरू पठाउनु भएको थियो। 4-5 दिन बसेर उहाँहरूले हामीसँग सिकेर जानुभयो, सम्मेलन गर्ने भन्नुभयो। यो बिचको जेनजी आन्दोलनले गर्दा त्यो तुइएको हो। अब मध्य प्रदेश पनि बारम्बार हामीसँग आइरहेछन्। त्यो लगानी सम्मेलन मध्य प्रदेशको मुख्यमन्त्री पनि आउनुभएको थियो। उहाँहरू पनि अहिले हामीले उहाँलाई सिकाउँदैछौँ यो गरेर अगाडि बढाउन सकिन्छ, प्राधिकरण यसरी बनाउने भनेर। बिचमा गण्डकी प्रदेश पनि हामीसँग सम्पर्कमा थियो, त्यहाँको मुख्यमन्त्रीज्यू सम्पर्कमा हुनुहुन्थ्यो, पछि चेन्जेस आएको हो। बागमतीको मुख्यमन्त्री पनि, अघिल्लो मुख्यमन्त्री पनि हामीसँग सम्पर्क हुनुहुन्थ्यो, कसरी लगानी प्राधिकरण बनाउने, के के गर्ने, हामीलाई तपाईँहरूले बनिसकेकोले हामीलाई सपोर्ट गर्नुहोस् भन्नुभएको थियो। हामी विभिन्न प्रदेशहरूसँग यसरी चाहिँ लागिरहेछौँ। अब हामीले जुन सिकेको अनुभव, हाम्रो अनुभवहरू उहाँहरूसँग साटासाट गर्ने र आखिर नेपालै त हो, सबैले सबैलाई सपोर्ट गरेर अगाडि बढ्ने स्थितिमा अहिले हामी छौँ।
भनेको यो गठन प्रक्रियामा को को कसरी यसको म्यानेज व्यवस्थापन गरिएको छ? लगानी बोर्ड जुन छ, प्राधिकरण छ।
प्राधिकरणको बोर्ड छ, बोर्डमा माननीय मुख्यमन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ र स्वास्थ्य र शिक्षा मन्त्रीज्यूहरू बाहेक सबै मन्त्रीज्यूहरू त्यसको सदस्य हुनुहुन्छ, प्रमुख सचिवज्यू सदस्य हुनुहुन्छ, त्यसै योजना आयोगको उपाध्यक्ष सदस्य हुनुहुन्छ, निजी क्षेत्रबाट एकजना महिलासहित 3जना चाहिँ सदस्य हुनुहुन्छ र प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक त्यसको सदस्य सचिव हुने व्यवस्था छ र हामीले आवश्यक पर्दाखेरि अन्यहरूलाई पनि आगन्तुक सदस्यको रूपमा निम्ता गर्छौँ।
ओके, भनेपछि डाक्टर साहब, यो त कोशी प्रदेशको लगानी प्राधिकरणको कुरा भयो, अन्य प्रदेशले पनि कोअर्डिनेसन गर्न खोजिरहेको छ भनेको राम्रो कामलाई अनुसरण गरेर आत्मनिर्भर बन्दै गर्दाखेरि यो एउटा पाटो भयो। 74 देखि त बल्ल हामी 72 पछि त सङ्घीयतामा गयौँ, यो परिवेशमा आयौँ। तर यो सबै गर्नको लागि र प्रदेशलाई बचाउनको लागि लगानी प्राधिकरण मात्रै समस्याको समाधान हो अथवा यसका अन्य फ्याक्टर पनि छन्?
होइन, धेरै कुरो छ। तर यो लगानी प्राधिकरण चाहिँ निजी क्षेत्रसँग यसले दुईवटा काम गर्छ। एउटा निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्छ, निजी क्षेत्रलाई हामी सपोर्ट गर्छौँ। अनि अर्को चाहिँ सार्वजनिक निजी साझेदारीमा पनि हामी काम गर्छौँ। कति परियोजनाहरू छन् जसलाई चाहिँ सार्वजनिक निजी साझेदारीमा गर्नुपर्ने परियोजनाहरू सार्वजनिक निजी क्षेत्रबाट गर्छौँ र अर्को चाहिँ हामी निजी क्षेत्रलाई पनि प्रोत्साहन गरेर गर्छौँ। जस्तै अघिल्लै लगानी सम्मेलनमा पनि झन्डै 51 मध्ये 19वटा परियोजना निजी क्षेत्रका परियोजना छन्। ती धेरैवटा धेरै कम्प्लिसनको फेजमा आइसकेका छन्। होटेल छन्, हस्पिटलहरू छन्, कल कारखानाहरू छन्। अनि गर्नुपर्ने चाहिँ के हो भने प्रदेश बचाउन सबैभन्दा कुरो आर्थिक हो। जबसम्म आर्थिक रूपले प्रदेश अथवा व्यक्ति, आखिर कुरो एउटै हो, कुनै कम्पनी होस् अथवा प्रदेश होस् अथवा व्यक्ति पनि होस् अथवा परिवार होस्, आर्थिक रूपले सम्पन्न नभएसम्म, सेल्फ सस्टेन नभएसम्म अथवा आत्मनिर्भर नभएसम्म त्यो अर्काको बोझमा धेरै दिन हामी टिक्न सक्दैनौँ। त्यसै कारणले आर्थिक रूपमा सम्पन्न गर्नलाई सरकारको नीति, केन्द्रीय सरकारको नीति, स्थानीय सरकारको नीति र प्रदेश सरकारको नीति त्यही अनुसार हुनुपर्छ जसले चाहिँ निजी क्षेत्रलाई प्रोत्साहित गरोस्, सार्वजनिक निजी साझेदारीमा अगाडि बढाउन सकौँ। किनभने विकासका कामहरू निजी क्षेत्रका कामहरू हुन्, सरकारले धेरै पैसाहरू विकासमा हाल्न सक्दैन, किन हाम्रो जस्तो गरिब मुलुकले त झनै सक्दैन।
अब त्यसो भए डाक्टर साहब, मैले बुझेको निजीलाई अलिकता प्रायोरिटी दिएर, जस्तै निजी कम्पनी आउला, निजी व्यक्ति आउला लगानी गर्न अथवा विदेशी लगानी आउला, तर तपाईँले अघि भन्नुभयो नि नीतिगत तहमा जुन समस्या छ, हामीले माथि अप्ठ्यारो पऱ्यो भने हामीले कोअर्डिनेसन गरिदिन्छौँ भन्नुभयो। मान्नुहोस् कि कुनै एउटा प्रोजेक्ट आयो, जस्तै तपाईँले स्काई वाककै कुरा गर्नुभयो, नेपालकै म्यान पावरले स्काई वाक त पक्कै पनि बनेन भनेको त्यसका लागि केही टेक्निसियन बाहिरबाट ल्याउनु पर्यो होला। बाहिरबाट ल्याएर यहाँ भिजा प्रक्रिया भनेको त्यो म्यान पावरलाई युज गर्ने प्रक्रियामा तपाईँहरूले कतिको सहयोग गर्ने सामर्थ्य राख्नुहुन्छ? किनकि त्यो सबै प्रभाव त कहाँनिर पर्छ भन्दा केन्द्रको नीति नियममा पर्छ। यसलाई कसरी समन्वय गराउनु भएको छ? कि यसलाई चेन्ज गर्नुपर्ने अवस्था छ कि तपाईँहरूले आफैले गर्नुहुन्छ?
यस्तो छ, अघि नै मैले यहाँलाई निवेदन गरेँ नि, वैदेशिक लगानीमा हामीले डाइरेक्टली काम गर्न सक्दैनौँ, हामीले केन्द्रीय लगानी बोर्डसँगै समन्वयमा काम गर्नुपर्ने हुन्छ। र के छ भने हाम्रो छेउमै इन्डिया र चाइना छन् क्या, जति पनि टेक्निसियन छन्, टेक्निसियन चाहिँ इन्डियाबाट ल्याउन हामीलाई भिजै चाहिँदैन।
अनि विदेशीसँग काम गर्न सक्दैनौँ।
जति पनि अब स्काई वाकमै काम गर्दा पनि कति टेक्निसियनहरू ल्याउनु पर्दा इन्डियाबाट आए, तिनीहरूलाई सजिलो भयो। अहिले इन्डियामा अलमोस्ट सबै किसिमका टेक्निसियनहरू पाइन्छ, त्यही भएर त्यति गाह्रो परेन, किनभने हामीले अहिले त्यो लेभलमा काम पनि गर्न सकेका छैनौँ र भविष्यमा अगाडि बढ्दाखेरि त्यो गर्नुपर्ने स्थिति हुनसक्छ।
भनेको त्यो गर्नु भनेको के? भनेको विदेशी लगानी भित्र्याउन सक्दैनौँ, केन्द्रको नीतिले समात्यो तपाईँहरूलाई, बन्धनमा बाँध्यो।
हजुर,
यदि चाहने हो भने विदेशी लगानी पनि तपाईँहरू त स्वायत्त हो नि, होइन र? प्रदेश भनेको त स्वायत्त भनेर भनिएको छ नि। यो कहाँनिर कमजोरी छ डाक्टर साहब, के देख्नुभयो तपाईँ?
यस्तो भयो, दुईवटा कुरा छ। जस्तो इन्डियामा पनि यस्तै लगानी, केन्द्रीय लगानी बोर्ड जस्तै थियो, पछि आएर त्यसलाई चाहिँ उनीहरूले प्रदेशलाई अधिकार दिए, विकेन्द्रीकृत गरे र हरेक प्रदेशको आफ्नै लगानी बोर्ड भयो, जस्तो हामीले अहिले सुरुवात गर्दैछौँ।
विकेन्द्रीकृत गरे।
तर अधिकारको हिसाबले हामीसँग त्यो अधिकार छैन। हामीसँग के छ भने जब हामीले कुनै पनि प्रोजेक्ट हामी अगाडि बढाउँछौँ भने सर्टेन अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर डाइरेक्ट प्रोजेक्टहरू अगाडि बढाउन सक्यौँ भने त्यसले चाहिँ ठुलो हामीलाई डाइरेक्ट एसेस हुन्थ्यो। कतिवटा प्रोजेक्ट यहाँले भने जस्तै मैले बेहोरेको छु, हामीले सकेनौँ, केन्द्रीय सङ्घीय लगानी बोर्डमा पठायौँ, अब त्यहाँ आफ्नो किसिमको इन्ट्रेस्ट हुन्छ, मेबी त्यहाँ बस्ने मान्छेले उसले होइन किन कोशी गण्डकी ठिक छ यो पनि भन्न सकिन्छ नि, गण्डकी किन सुपन जाउँ पनि भन्न सकियो नि त।
किन चाहियो?
भने त्यहाँ बस्ने नेतृत्वले पनि त्यही अनुसार हेर्दै हुन्छ, हामीले हेर्दा चाहिँ कोशी मात्र हेरेर हुन्छौँ, तर त्यहाँ बस्ने नेतृत्वले चाहिँ होइन यो के अरे कोशी किन नि, तपाईँलाई त्योभन्दा बेटर अपर्च्युनिटी त गण्डकीमा छ भने भन्न अनि त्यो मान्छे कन्फ्युज भइदिन्छ क्या।
गण्डकी छ, बागमतीमा छ।
त्यसै कारण हामीलाई नै सुरुबाटै ल तपाईँहरू चाहिँ यस्तो परियोजना 6 अर्बभन्दा मुनिका परियोजनाहरू छन् भने त्यो हाम्रो क्षेत्र कार्यक्षेत्रभित्र पर्दैन अथवा पर्दैन भने त्यो लगानीलाई चाहिँ डाइरेक्ट अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग कोअर्डिनेट गरेर लिएर जानुहोस् भन्ने किसिमको एक किसिमको त्यो बाटो खोलिदियो भने हामीलाई अझै यसमा चाहिँ धेरै कामहरू हामी गर्न सक्ने स्थिति छ।
हामी प्रदेश संरचनामा गयौँ, केन्द्रीकृत विकेन्द्रीकृत गऱ्यौँ र केन्द्रीकृत संरचनाबाट विकेन्द्रीकृत संरचनामा जाँदै गर्दाखेरि हाम्रो सोचमा परिवर्तन आवश्यक छ, दलहरूमा परिवर्तन आवश्यकता छ। अब तपाईँसँग म अहिले कुराकानी गर्दाखेरि निर्वाचनको माहौल छ, कुनै दललाई त्यो वास्ता छैन कि हामी संविधानमा प्रदेशलाई स्वायत्त प्रदेश भनेर राखेका छौँ, ऊ आफूले सकेको गर्न चाहन्छ, स्वतन्त्र छ भन्न नसक्ने नीति निर्माण तहमै बसेकाले कतै सानो चित्त बनाएर त होइन होला नि यो समस्या भएको डाक्टर साहब?
यसलाई यसरी पनि भनौँ, त्यो कस्तो स्थिति आउँछ भन्दाखेरि धेरै कुरो त बुझ्नु नै भएको छैन,
उहाँहरूलाई थाहै छैन।
थाहै छैन। सार्वजनिक निजी साझेदारीमा कसरी देश चाहिँ विकासमा अथवा निर्माणमा निजी क्षेत्रलाई कसरी संलग्न गर्ने, निजी क्षेत्र अगाडि बढ्यो भने मात्रै देश अगाडि बढ्छ, सबै कुरो सरकारले गर्न सक्दैन भन्ने कुरो चाहिँ धेरै कुरो अहिले बुझिसकेका छैनन्। त्यही अनुसारको रिफ्लेक्सन हाम्रो ऐन कानुन नियममा पनि छैन क्या, त्यसले पनि गाह्रो गरेको छ। र अलिकति कस्तो कुरो कस्तो आइरहेछ भने कति जस्तो एउटा उद्योग हामीले हेर्दै जाँदाखेरि खानी भन्ने एउटा ठुलो उद्योग नेपालमा सम्भावना भएको खानी हो। खानीमा पनि सिमेन्टको आयो, लाइमस्टोनको। अब कस्तो छ भने ऐन हाम्रो नेपालको संविधानमा चाहिँ के लेखिदिएको छ भन्दाखेरि त्यो अधिकारको बाँडफाँड गर्दाखेरि खानीको व्यवस्थापन चाहिँ प्रदेश सरकारले गर्नेछ, प्रदेशको अधिकारभित्र पारिदियो, उत्खननको अधिकार केन्द्रीय सरकार र सङ्घीय सरकारमा पारिदियो। त्यो पार्ने बित्तिकै उत्खनन एउटालाई भयो, गाईलाई भाग लगाए जस्तो भयो कि टाउको एउटाले अथवा पछाडि एउटाले अगाडि एउटाले जुन भाग लाउने एउटा हाम्रो खान्छ नि, त्यस्तै भाग लगाइदिएपछि केन्द्रको पहुँच अथवा पहुँच चाहिँ ठाउँ ठाउँमा जुन लेभलमा हुनसक्छ त्यो लेभलमा हुँदैन, किनभने त्यसै कारण त बनाइएको हो, सङ्घीयता आएकै विकेन्द्रीकरणको लागि हो, विकास निर्माणको लागि हो नि त। त्यसै कारण यस्ता कुराहरूमा चाहिँ क्लियरिटी राखिदियो भने हामीले जस्तो खानी सम्बन्धी धेरैवटा परियोजना हामी अगाडि बढाउन खोज्छौँ। म सेन्टरमा जान्छु, डिजी साहबसँग कतिचोटि कुरा गरिसकेँ, उहाँ धेरै पोजिटिभ हुनुहुन्छ, तर कानुनले गर्नै दिँदैन।
र मिल्दैन।
संविधान उहाँ चेन्ज गर्न सक्नु हुँदैन, हामी चेन्ज गर्न सक्दैनौँ। उहाँको हामीप्रति सदस्यता छ तर गर्नै नसकिने भयो। तपाईँहरू पनि प्रदेशमा एउटा चाहिँ खानी सम्बन्धी कुनै एउटा प्रदेश स्तरको कार्यालय स्थापना गर्न जोड दिनुहोस्, हामी पनि सहयोग गर्छौँ, अनि त्यसपछि त्यतैबाट गरौँला भन्ने कुराले झन्डै झन्डै मसँग 4-5वटा खानी सम्बन्धी ठुला परियोजनाहरू अहिले बिचमा अड्केर बसिरहेको छ।
भनेको भएको चिजलाई, अधिकार लिने चिजलाई पनि कानुनले अवरोध गरेको छ, नीति नियमले अवरोध गरेको छ, जसका कारण प्रदेश फुल रूपमा फङ्सन हुन सकेको छैन, समस्या छ। यसरी बुझ्यौ भने त।
हजुर,
त्यसो भए सेतो हात्ती किन भन्या होला नि?
यस्तो हो, प्रदेश चाहिँ संरचना बन्यो, अधिकार चाहिँ हस्तान्तरण भएन, होइन? अधिकार हस्तान्तरण भएन, तर काम कर्तव्य चाहिँ हस्तान्तरण भए, अधिकार हस्तान्तरण नभएपछि कसरी प्रदेशले काम गर्छ? प्रब्लम त्यो हो। अधिकार मेन कुरो उहाँलाई चाहिँ अधिकार दिनु पर्यो, तिमीहरू यो काम गर्न सक्छौ भन्ने कानुनी अधिकार नभएसम्म यो काम गर भनेर त गर्न सकिएन नि त। प्रब्लम त्यो हो। र सेतो हात्ती प्रदेश कदाचित पनि होइन त। यहाँलाई मैले भनिहालेँ, एउटा सानो प्रोजेक्टले पनि त्यो लेभलको रेभेन्यू जेनेरेट गरिरहेछ भने मैले भने 20 करोडले हामीलाई 50 लाख रुपियाँ दियो भने 2 अर्बले हामीलाई कति दिन्छ?
रेभेन्यू जेनेरेट गर्छ।
हेर्दा भइगयो नि,
यति बुद्धि भएका नेता हाम्रा कानुन बनाउने एकदम विद्वान सांसदहरूमा त्यो बुद्धि आउँदैन होला है।
बिस्तारै आउँछ, बुझ्दै जानुहुन्छ। जस्तो हामी नै एउटा लगानी प्राधिकरण चाहिन्छ भनेर हामीले जब कोशी प्रदेशले अगाडि बढायो, अब बिस्तारै सबै प्रदेशले हेरे नि।
कोशी प्रदेश
अस्तिको लगानी सम्मेलनमा हामीले सबै मुख्यमन्त्रीहरू बोलाएको थियौँ, बेला बेलामा काठमाडौँमा हुने सम्मेलन सेमिनारहरू पनि हाम्रो प्रस्तुतिकरणहरू भइरहेको हुन्छ, हाम्रो माननीय मुख्यमन्त्री जानुहुन्छ, कहिले हामी जान्छौँ, उहाँहरूले बुझ्नु भएको छ अहिले कति कुरा चेन्ज आयो। हिजो मात्रै हाम्रो एउटा पत्रिकामा पनि आएको छ, यहाँले हेर्नु 50वटा प्रोजेक्टको स्ट्याटसै हामीले हालिदिएका छौँ। 6 महिना 9 महिनामा हामीले कति प्रगति गऱ्यौँ यो 50वटा प्रोजेक्टमा, र यसले झन्डै दुई खर्ब बराबरको लगानी ल्याउँछ।
भनेको त्यो काममा जुन निरन्तरता र तोकिएको समयमा सम्पन्नताको कुरा छ नि, जस्तै लगानीका आश्वासनहरू आउँछन् डाक्टर साहब, तर लगानी हुँदैन, काम गर्न सुरुवात गरिन्छ, विभिन्न अब्सट्याकल र हर्डल्सहरू आउँछन्, तर तोकिएको समयमा परियोजना सम्पन्न गर्ने, योजनाहरू सम्पन्न गर्ने, त्यो तपाईँहरूको कोशी प्रदेश लगानी प्राधिकरणले कस्तो खालको कोअर्डिनेसन गरेको छ, कसरी अगाडि बढेको छ?
हामी अहिले ओपन छौँ होइन, कुनै पनि परियोजनाको लागि कुनै पनि लगानीकर्ता या त आफै परियोजना लिएर आउनुहुन्छ या त हामीले परियोजना खोजिदिनुपर्ने स्थितिदेखि परियोजनामा ब्याङ्कसम्म हामी वित्तीय संस्थामा गएर फाइनेन्सियल क्लोजर भन्छ, वित्तीय व्यवस्थासम्म पनि हामीले कतिवटा ब्याङ्कहरूसँग एग्रिमेन्ट गरेका छौँ। जस्तो निफ्रासँगै एग्रिमेन्ट गरिदिएका छौँ, निफ्रासँग एग्रिमेन्ट गरिदिएका छौँ, अन्य अरू अरू धेरै वित्तीय संस्थाहरूसँग हामी आफै कोअर्डिनेट गरिदिएर, जस्तो भेटारलाई निफ्राले फाइनेन्सिङ गरे, अहिले 4-5वटा प्रोजेक्ट हामी निफ्रासँग फेरि राखिरहेछौँ।
ओ निफ्रासँग।
यहाँलाई भन्दा नेपालकै पहिलो गाडीको भेहिकल एसेम्ब्लिङ प्लान्ट पनि हामीले यहीँ अगाडि बढाएको छौँ, त्यो निफ्रासँग हामी कुरा गरिरहेछौँ। अहिले फाइनल स्टेज फिनान्सियल क्लोजरमा पुगिसकेको छ त्यो। भनेपछि हामी परियोजनाको चयन अथवा छनौटको चरणदेखि लिएर लगानी स्वीकृतिदेखि लगानी सुनिश्चिततासम्म हामीले सबै किसिमको सहयोग गरिदिएका छ।
सुनिश्चिततासम्मको।
र कानुनी पाटाहरू फुकाउनलाई सिंहदरबार धाउनेदेखि लिएर गाउँपालिकाका अध्यक्षज्यूहरूसँग कोअर्डिनेटसम्म पनि हामीले नै गरिदिने गरिरहेको छ सबै।
ओहो, भनेपछि यति राम्रो काम गर्नलाई अन्य प्रदेशलाई पनि एउटा प्रोत्साहन त भयो, तर काम गर्ने वातावरणमा हडल्स माथिको केन्द्र, तपाईँले डिजीको कुरा गर्नुभयो नि, यो सम्भव होला त? ती खालका सांसदहरू चयन गरेर कोशी प्रदेशले पठाउला त?
आशा गरौँ कोशी प्रदेशका जनताहरू धेरै शिक्षित हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, त्यही अनुसार अगाडि बढ्नुहुन्छ।
त्यो पुरानामा त्यो दम छ या नयाँमा दम छ? म फेरि अलिकति पोलिटिकल घुसाइदिया।
अलिकति अब मलाई अलिकति गाह्रो पनि हुन्छ यो विषय बोल्न, तैपनि म भनिदिन्छु। पुरानो र नयाँ भन्ने सोच हो। व्यक्ति उमेरले पुरानो र नयाँ हुँदैन, सोचले हुन्छ। कम उमेरका व्यक्तिहरूको पनि पुरा रूढिवादी धारणा हुनसक्छ, बुढा मान्छेहरूको पनि नयाँ जोस हुनसक्छ। अब त्यसलाई चाहिँ उमेरले चाहिँ पुरानो नयाँ नभनिकन सोचले जोसले चाहिँ पुरानो र नयाँ हुन्छ अथवा नयाँ र पुरानो हुन्छ।
त्यसो भए प्रदेश संरचनामा रहेका प्रदेशका मुख्यमन्त्री र प्रदेशका सांसद र प्रदेशका मन्त्रीहरूलाई यो जुन प्रदेश लगानी प्राधिकरणको जुन कन्सेप्ट तपाईँहरूले स्टार्ट गरिराख्नु भएको छ, यसका बारेमा के मेसेज दिन चाहनुहुन्छ?
हाम्रो माननीय मुख्यमन्त्रीज्यूलाई त यो उहाँ नै अध्यक्ष भएपछि थाहा भइहाल्यो, यहाँका मन्त्रीज्यूहरूलाई त प्रब्लमै भएन।
भएन।
यो अन्यहरूले चाहिँ यदि प्रदेशका सम्भावना हेर्नुपर्नेछ, के गर्दा प्रदेश चाहिँ आर्थिक रूपले सबल हुन्छ, स्वावलम्बन हुन्छ अथवा प्रदेश अगाडि बढ्न सक्छ, विकास निर्माणको प्रक्रियाहरूलाई अगाडि बढाउन सक्छ, निजी क्षेत्रलाई चाहिँ हातमालो गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ, अथवा त्यहाँनिर चाहिँ रोजगारीका अवस्थाहरू सिर्जना गर्न सकिन्छ, स्थानीय उत्पादनहरूलाई चाहिँ भ्यालु एडिसन गर्न सकिन्छ, इन्टरनेसनल भ्यालु चेन सिस्टममा ल्याउन सकिन्छ भनेपछि यस किसिमको संरचना चाहिँ नेपालमा जरुरी छ।
अन्य प्रदेश
किनभने केन्द्रमा एउटा संरचना छ, त्यसको त्यो लेभलको क्यापासिटी पुग्दैन।
पुग्दैन।
नपुग्ने बित्तिकै केन्द्र आफ्नै अन्डरको चाहिँ कुनै पनि संरचना भइदियो भने, निकाय भइदियो भने त्यसलाई आफू अनुसार चलाउन सकिन्छ। किनभने गण्डकीको दुःख कोशीले बुझ्दैन, कोशीको आफ्नै परिवेश छ, आफ्नै धरातल छ, गण्डकीको भिन्दै छ। भनेपछि उहाँहरूले हरेक ठाउँले आफ्नै हिसाबले अगाडि बढाइदिनु भयो भने स्थानीयहरूसँग हातमालो गरेर यसलाई चाहिँ एकदमै विकासलाई चाहिँ तीव्र रूपमा अगाडि बढाउन सक्ने स्थिति
विकास र समृद्धि धेरै परको कुरा छैन, यति मात्रै गर्यो भने है।
छैन। हजुर,
डाक्टर साहब, यो त तपाईँको प्राधिकरणको कन्सेप्ट, विशेष गरेर प्रदेश लगानी प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकका नाताले यी प्रश्नहरू मैले राखेँ। अब म तपाईँलाई व्यक्तिगत रूपमा चिन्न चाहन्छु, आम दर्शकले व्यक्तिगत रूपमा चिन्न चाहन्छन्, डाक्टर सरोज कोइराला को हो?
अहिले हाललाई चाहिँ प्रदेश लगानी प्राधिकरणको कार्यकारी निर्देशक हो।
त्योभन्दा फरक पाटो डाक्टर।
योभन्दा अघि मैले चाहिँ निजी स्तरमा लामो समय काम गरेको छु। मैले स्पेसली अटोमोबाइल सेक्टरमा मैले पहिलो जागिर चाहिँ हाम्रो सेभ्रन ट्याक्सको क्यालटेक्स भन्नेबाट सुरु गरेको थिएँ, जो नेपालमा सुरुमा आएको थियो। अनि त्यसपछि सिप्रदीमा गरेँ, टाटा मोटर्स, महिन्द्राको म पहिलो पुरानो सिइओ हो। सानो कम उमेरमा भएको थिएँ, जम्मै 26 वर्षतिर सिइओ भएको थिएँ महिन्द्राको, दुगड ग्रुप अन्तर्गत महिन्द्रालाई हेर्थेँ म। त्यसपछि पिएचडी गर्न कोरिया गइयो। एफडिआईमा पिएचडी गरिसकेपछि मैले झन्डै 2 वर्ष कोरियामा काम गरेँ।
भनेको त्यो एफडिआईमै पिएचडी गर्छु भन्ने कसरी आयो?
एक्चुअली म वैदेशिक लगानी, मसँग दुईवटा अप्सन थियो, एउटा वैदेशिक लगानी थियो, एउटा रेमिट्यान्स थियो।
वैदेशिक लगानी एफडिआई भन्दा धेरैले नबुझ्नु होला।
अनि जब मेरो मेन्टर प्रोफेसरसँग कुरा हुँदाखेरि उहाँले के भन्नु भने यो रेमिट्यान्स चाहिँ त्यति जरुरी नहोला, तेरो देशको लागि आज जरुरी छ, इन्टरनेसनली त्यसको भ्यालु धेरै ठुलो छैन। एफडिआई चाहिँ झन्डै झन्डै अहिले 60 ट्रिलियनभन्दा बढेको छ कि, तर एफडिआईमा जानुपर्छ तैँले भनेर मैले एफडिआईमा पिएचडी गरिसकेपछि अलिकति त्यहाँ काम रिसर्च कामहरू गर्थेँ। झन्डै 1-1.5 वर्ष जति चाहिँ विभिन्न संस्थाहरूसँग आबद्ध भएर त्यहीँ काम गरेपछि अब होइन एफडिआई नै थियो भनेपछि उसको इन्डियामा चाहिँ एउटा एफडिआई आएको थियो, झन्डै झन्डै 40,000 करोडको पोस्को फोवाङ स्टिलको उडिसामा आएको थियो। ल त तिमी चाहिँ उता उडिसा जाऊ, नेपालकै नजिक पर्छ भने चाहिँ उडिसा जाने मान्छे किन उडिसामा बस्ने, नेपाल आउने भनेर म त्यो छोडिदिएर यता आएको के। पोस्कोमा म गइनँ, फोवाङ स्टिलमा।
अनि म यता आएँ।
कति करोडको भन्नु?
त्यो 40,000 करोडको इन्डियामा त्यो अहिले डिस्प्युटेड छ त्यो प्रोजेक्ट चाहिँ मैले गइनँ कि, किनभने उडिसामा गएर बस्ने मान्छे त्यो नेपालमा गएर जाँदा सजिलो हुन्छ भने म नेपाल आएँ, त्यो प्रोजेक्टमा म गइनँ कि।
40,000 करोडको प्रोजेक्ट छोडेर नेपाल।
फोवाङ चाहिँ फोवाङ स्टिलको थियो एउटा प्रोजेक्ट
भनेको यहाँ आइसकेपछि अब धेरैलाई थाहा छैन फेरि तपाईँको बारेमा, हामीले त अलिअलि बुझेका छौँ। डाक्टर साहब त धेरै माथि जान पर्ने, राज्यले तपाईँलाई चिन्न पर्ने, प्रदेशले चिन्न पर्ने अवस्था आयो। प्रदेशले अलिकता चिनेछ, केन्द्रले किन चिन्न सकेन यस्तो मान्छे?
होइन। त्यो यस्तो हो, अघिल्लो केन्द्रमा पनि मैले दुईचोटि एप्लाई गरेर दुईचोटि लगानी केन्द्रीय लगानी बोर्डमा दुई पटक त्यहाँको प्रमुख कार्यकारी निर्देशक होइन सिइओ प्रमुख कार्यकारीको रूपमा सेवा गर्नलाई मैले दुईचोटि चाहिँ म सेलेक्टेड भएँ।
केमा एप्लाई गर्नुभयो?
त्यो कमिटीले मलाई सेलेक्ट गर्यो। त्यो सेलेक्सन कमिटी हुन्छ जसमा योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, अनि सचिव हुनुहुन्छ, प्रधानमन्त्री कार्यालयको सचिव सहितको जुन त्यो टिमले चाहिँ विभिन्न उसका प्रेजेन्टेसनहरू, पेपर्सहरू सबै हेरेर अगाडि बढाउँछ। त्यसमा दुईचोटि सेलेक्ट भएको थिएँ म र दुईचोटि गएर केन्द्रीय क्याबिनेटबाट चाहिँ अब उहाँहरूले मलाई उपयुक्त ठान्नु भएन होला। त्यसो दुईचोटि त्यहाँ गएर नभएपछि यसपालि चाहिँ मैले त्यसमा एप्लाई नै नगरिदिएको हो।
बहु लगानी बोर्ड, त्यो पनि लगानी वैदेशिक लगानीमा पिएचडी गरेको मान्छे, त्यो पनि नेपालको पहिलो मान्छे, राज्यले सिलेक्ट गर्दैन, वाइ?
त्यो त उहाँहरूको कुरो हो, मैले बोल्ने कुरो होइन। त्यहाँबाट सेलेक्ट होइन, सेलेक्सन भएर गएर क्याबिनेटले चाहिँ
किन डिसिजन गरेन भनेको भन्न खोजेको यसमा पनि स्वार्थ हुने रहेछ है, राजनीति घुस्ने रहेछ।
अब त्यो त त्यहाँ क्याबिनेटको
क्षमतावान, अलिकता परिपक्व, पढे लेखेका, जानेका, बुझेका, अनुभव प्राप्त भएका व्यक्तिलाई छान्ने साटो मेरो, तेरो, हाम्रो होइन, यही हुने रहेछ है।
यी ठ्याक्कै म त्यो भन्न सक्ने स्थितिमा छैन, तर मैले आफ्नो यथार्थ मात्रै राखिदिएँ हो। अनि त्यसपछि यहाँलाई अर्को कुरो भन्दा चाहिँ हामीले अरू काम पनि मैले गरेँ। काठमाडौँमा बस्दाखेरि बिचमा तपाईँको जस्तो एलइडी लाइट मैले नेपालमा ल्याइदिएँ हो। एलइडी सुरु गरिदिएको, एलइडी लाइटिङ छ नि सिस्टम, एलइडी लाइट मैले ल्याइदिएँ हो। त्यसपछि तपाईँले अहिले त्यो लिथियम आयन ब्याट्री राखेर जुन स्ट्रिट ल्याम्पहरू तपाईँ देख्नुहुन्छ नि, त्यो पनि मैले इन्ट्रोड्युस, त्यो बिचको समय मैले आएर बिचमा खाली बसेँ नि त, पिएचडी सकेर आएर बिचमा। त्यसपछि इलेक्ट्रिक भेहिकलमा पनि मैले धेरै काम गरिदिएको छु नेपालमा। हुन अहिले जुन इलेक्ट्रिक भेहिकल यहाँ आउँदैछ, बिचमा अघिल्लोपल्ट पनि इलेक्ट्रिक भेहिकल र एलइडी नयाँ टेक्नोलोजीमा धेरै कामहरू मैले गरेको थिएँ। कतिवटा काठमाडौँ महानगरपालिकासँग मिलेर पनि उनीहरूलाई सपोर्ट गरिदिएको थिएँ मैले। त्यसपछि त यहाँ आइयो, यहाँको भिन्दै कथा सुरु भएको छ।
त्यो यो कथा त फरक छ, तर मेरो प्रश्न के हो भने राज्यले मेरो भन्ने सोच्ने रहेछ कि हाम्रो भन्ने सोच्ने रहेछ कि अर्काको भन्ने सोच्ने रहेछ डाक्टर साहब?
सोच्नु चाहिँ सबै नेपालीलाई बराबर सोच्नुपर्छ र नेपाली मात्रै पनि होइन, कोही जान्ने,
होइन, तपाईँको अनुभवले के भन्छ भन्न खोजेँ मैले। तपाईँ दुईचोटिसम्म सिलेक्ट भएको मान्छे त्यहाँ पुग्न सक्नु भएन, मैले अघि भनिसकेँ, मेरो हुने रहेछ कि तेरो हुने रहेछ कि हाम्रो हुने रहेछ?
अब यो त उहाँहरूले सोच्ने कुरो हो।
होइन, तपाईँलाई कस्तो फिल भयो भन्न खोजेको?
तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि मेरो अनुभव चाहिँ म पुग्यो भए केही गर्न सक्थेँ, मैले मेरो फिल्ड भएकोले म कन्ट्रिब्युट गर्न सक्थेँ भन्ने त्यो चाहिँ मलाई लाग्छ। किनभने मैले सानो अधिकारै नभएको प्रदेशमा आएर अहिले तपाईँलाई यहाँलाई छोडिदिएको एउटा जिम्मा के भने लगानी बोर्डले कति काम गरेको छ, लास्ट 14 वर्ष हो लगानी बोर्ड आएको र हामी आएको 6 वर्ष, 6 वर्षभित्र पनि मैले चाहिँ ऐन नियमावली त मैले नै बनाउनु पऱ्यो यहाँको आएर, र बिचमा 2 वर्ष कोरोना लाग्यो होइन, हाम्रा कति कामहरू भएको छन् कम्पेयर गर्दा भइहाल्छ नि।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
केन्द्रीय sir, thank you sir, thank you.
उहाँ हुनुहुन्थ्यो प्रदेश लगानी प्राधिकरणका कोशी प्रदेशका प्रमुख कार्यकारी निर्देशक डाक्टर सरोज कोइराला। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्।